नमस्कार, म सुभाकर विश्वकर्मा। यति बेला तपाईँ मिसन टुडे हेर्दै हुनुहुन्छ। हामी एकजना व्यक्तित्वसँग कुराकानीको लागि आएको छौँ। हामी यो कोहलपुर नगरपालिकामा अत्याधुनिक सेवासहितको शवदाह गृह निर्माण भइरहेको छ, जो कोहलपुर नगरवासीको लामो समयदेखिको प्रयास र लामो समयदेखिको माग थियो। त्यो अहिले कोहलपुरको 11मा निर्माणाधीन अवस्थामा छ र त्यो शवदाह गृह निर्माणको अवस्था के छ, कहिलेसम्म सम्पन्न हुन्छ र के कति काम भइरहेको छ भन्नको लागि हामीसँग कुराकानीको लागि निर्माण उपभोक्ता समितिका संयाेजक चक्र अधिकारी हुनुहुन्छ, जो कोहलपुर उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष र उद्योग वाणिज्य महासङ्घको पूर्व केन्द्रीय सदस्य समेत हुनुहुन्छ र समाजसेवी समेत रहनुभएका अधिकारीसँग हामी शवदाह गृह निर्माणका विषयमा कुराकानी गर्न गइरहेका छौँ। संयोजकज्यू, स्वागत छ तपाईँलाई।
धन्यवाद। म सर्वप्रथम मिसनलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। वास्तविक कुरा के छ, कस्तो छ, कोहलपुर शवदाह गृह निर्माण कुन अवस्थामा छ, अहिलेसम्म लगभग कति काम सम्पन्न भएको छ भन्ने सन्दर्भमा आज चाहिँ मलाई चाहिँ एउटा यो अवसर दिनुभयो, त्यसको लागि म रेडियो मिसन परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु।
यो शवदाह गृह निर्माणको काम कति सम्पन्न भयो, कति बाँकी छ, अहिलेसम्मको प्रगति के छ बताइदिनुहोस् न।
अब अहिलेसम्म प्रगतिमा मलाई लाग्छ 70देखि 80% काम सम्पन्न भइसकेको अवस्था छ र मलाई लाग्छ यो माघको पहिलो हप्ताभित्र हाम्रो मेसिन चाहिँ जुन एकदम प्रदूषण मुक्त अत्याधुनिक मेसिन चाहिँ हाम्रो कोहलपुरमा झरिसक्छ।
हजुर हजुर
यसको चाहिँ हामीले पठाउनु पर्ने जुन इस्टिमेट अनुसारको चाहिँ त्यो 64 लाखको मेसिनमा हामीले दिनुपर्ने एडभान्स चाहिँ हामीले 10 लाख रुपियाँ हाम्रो उपभोक्ता समितिबाट गइसकेको अवस्था छ र बाँकी रकमको एभरेस्ट ब्याङ्क केन्द्रीय कार्यालय लाजिमपाटबाट चाहिँ जाने क्रममा छ।
हजुर
त्यो पैसा जाने बित्तिकै मेसिन झर्छ र त्यसको फाउन्डेसन अनि आज मात्रै समर्सियल धाराहरू जडान भइरहेको छ र प्रतीक्षालय, कम्पाउन्ड, टोयलेट बाथ, पानीको व्यवस्था अब लगभग लगभग सिद्धिन लाग्छ।
हजुर
माटो पटानदेखि लिएर मलाई लाग्छ यो माघको अन्त भए पनि हामीले चाहिँ सुरु गर्ने जमर्कोमा लागिरहेको छौँ। रात दिन काम भइरहेको अवस्था छ। मलाई के भन्न चाहन्छु भने हजुरहरू सञ्चारकर्मी मित्रहरू त्यो उक्त स्थानमा गएर अवलोकन गरिदिन, केही सुझाव छन् भने पनि हामीलाई त्यो सुझाव दिन हुन म एकदम अनुरोध पनि गर्न चाहन्छु। र हिजो मात्रै पनि म त्यहाँ जाँदै गर्दा एउटा लास पनि ल्याएको थियो। त्यो परम्परागत चाहिँ यो क्षेत्रको थारू समुदायको चाहिँ एउटा मसान हो र एउटा रोहिणी खोला र डुडुवा खोलाको एकदम दोभान त्यो चाहिँ स्थल चाहिँ एकदम राम्रो छ र मलाई लाग्छ यो वर्षौँदेखिको चाहिँ यो समस्या अब कोहलपुर नगरपालिकामा यो शवदाह गृह चाहिँ बन्दैछ।
हजुर
यो चाहिँ एकदम कोहलपुरवासीको लागि र हामी अन्तिम समयमा जाने बाटो ठाउँ त्यही हो। त्यस कारणले गर्दा यसमा चाहिँ सहयोगी मनहरू, उद्योगी, व्यवसायी धेरै धर्मकर्म गर्ने केही औचित्य छैन, तर यो सहयोगी यो चाहिँ शवदाह गृहमा चाहिँ मैले चाहिँ स्वइच्छाले आफ्नो चाहिँ रकम चाहिँ त्यो सहयोगको लागि म अपेक्षा पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु र यो निर्माण सम्पन्न गर्न पाउँदा म त्यो चाहिँ संयोजकको रूपमा गर्न पाउँदा म धेरै खुसी पनि छु।
हजुर
एउटा पुण्य काममा म हात हालेको छु, पुण्य कामको निम्ति म अहोरात्र रूपमा चाहिँ लागेको छु। मलाई लाग्छ यो सहयोगी मनमा हामी कुनै पनि महायज्ञ कुनै नगरिकनै पनि लगभग लगभग 80 लाख रुपियाँ चाहिँ हामीले यो शवदाह गृहको निम्ति हामीले अहिले चाहिँ सहयोगी दाता दिइसकेको अवस्था पनि छ।
हजुर
र म एकदमै यो बाँकेमा सबैभन्दा प्रथम चाहिँ यो चाहिँ अत्याधुनिक यो चाहिँ मेसिनद्वारा चाहिँ शवलाई दाह गर्ने चाहिँ यो वातावरण मैत्री चाहिँ शवदाह बन्दैछ। यो चाहिँ पश्चिम क्षेत्रैमा मलाई लाग्छ यो बनेकै छैन, सुदूरपश्चिम यो क्षेत्रमा आएको छैन। सर्वप्रथम यो कोहलपुर नगरपालिकाले पनि यसमा नगर विकास समितिले, मेयर उपमेयरहरूको पनि यसमा ठुलो सहयोग छ। यो बन्नुपर्छ, यो जसरी पनि सम्पन्न हुनुपर्छ भन्ने